ल, हामी राजा प्रेमी 3 करोड नेपाली जनताहरूको लागि एकदमै खुसीको खबर। बालेन सरकारले राजा ल्याउँदैनन् भन्नेहरूले एकैछिन यो भिडियो हेर्नुहोस्। रासोपा सांसद राजीव खत्रीज्यूले संसदको रोस्टमबाटै राजा राख्नुपर्छ भनेर भनिसक्नु भएको छ। यो सुन्नुहोस्।
सम्माननीय सभामुखज्यू, आज हामीले धेरै सुनेको कुरा परम्परा, परम्परा, परम्परा। कुरा परम्पराको कि नियमको? परम्परादेखि राजालाई हटाई परम्परा तोड्न हुन्छ भन्ने पाठ सिकाएको होइन र अब परम्पराको रटन आवश्यक छैन। यो सरकार क्रम भङ्गता तोडेर आएको हो, जसले पुराना जर्जर परम्परालाई चुनौती दिन्छ। समयसँगै विधि र परम्परा बदलिन्छन्, त्यो स्वाभाविक हो। परम्परा तोड्नु संविधान मिच्नु होइन, परम्परा संविधान होइन। यो सरकार मेरिटको जगमा उभिएको छ।
ल हेर्नुहोस् त, परस्टै खुसी लाग्यो नि होइन? देशको आवश्यकता र जनताको चाहना अनुसार राजा राख्नै पर्छ। यो कुरा रासोपाले पहिल्यै बुझिसकेको छ र बालेनको मुख्य योजना भनेकै राजा ल्याउने हो। त्यसैले बालेन सरकारका सांसदहरूले अब संसदको रोस्टमबाटै राजाको मुद्दा उठाउन थालिसकेका छन् र अब राज संस्था पुनर्स्थापना हुने भएको छ। साथीहरू, बालेन सरकार यो भ्रष्ट व्यवस्था, यो लुटतन्त्र, यो राष्ट्रपति प्रणाली केही पनि मान्दैनन्, किनभने यो भ्रष्ट व्यवस्था, यो लुटतन्त्रले यो देश बनाएको पनि होइन, यो देश बचाएको पनि होइन। त्यसैले यो देश बनाउने, यो देशको इतिहास भनेको राज संस्था हो। त्यसैले राजा नै आउनुपर्छ। भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् र आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् है।